कुरामा येशूलाई जान्ने, चिन्ने, खोज्ने कुरामा निरन्तर लागिरहन्छ कि त्यो चाहिँ आशिषको पछि केही हुन्छ कि, केही पाउँछु कि, केही मिल्ला कि भन्ने आशा होइन, तर के अरे परमेश्वरलाई चिन्ने, जान्ने, खोज्ने, अझै चिन्न चाहन्छु, अझै बुझ्न चाहन्छु होइन, तपाईँको बारेमा अझै सुन्न चाहन्छु भन्ने खालको के हुन्छ त्यो चाहिँ त्यस्तो खालको विश्वासीको जीवन के हुन्छ, चट्टानमाथि घर बन्दै गरिन्छ, जसले के अरे आशिष केही यो गर्दा आशिष पाउँछु होइन, तर के गरे प्रभुले कसरी चिन्ने, कति जान्ने भन्ने कुरामा अघि बढिन्छ होइन। त्यस कारणले हामी चाहिँ आशिषले भन्दा हामी के गर्नेछौँ, परमेश्वरले पनि प्राथमिकता गरेर हामी अघि बढ्नेछौँ होइन। आशिष के पाउला भन्दा पनि अझ के अरे परमेश्वरले चाहिँ अझै चिन्ने, जान्ने, खोज्ने कसरी हुन्छ, के गरिन्छ, हामी चिन्दै जान्दै हामी अघि बढ्नेछौँ। र अन्तिममा गएर हामी साँचो विश्वासमा जब यी कुरामा हामी जब बलियो भयो भने के हुन्छ, जब आएको सङ्कष्ट अनि समस्या भयो भने बल्ल चाहिँ हामी स्थिर हुन्छौँ, किनभने हाम्रो प्रेमलाई परमेश्वरले गरेको हुन्छ नि त। नत्र त आशिषले गर्न थाल्यो भने आशिष खोसिँदा बित्तिकै के हुन्छ, लथालिङ्ग हुन्छ। तर त्यो आशिष हुँदा हुँदै पनि राम्रो उहाँ परमेश्वरले गरेको प्रेमको खातिर के हुन्छ, परमेश्वरले हाम्रो हरेक परिस्थितिमा हामी स्थिर रहन सक्दछौँ।